मौसम छ अनि जाडो जाडो मौसममा चाहिँ गुन्द्रुकको झोल खानुको मजै बेग्लै छ। तर मैले चाहिँ गुन्द्रुकको झोल चाहिँ होइन, गुन्द्रुक भटमास अनि मुलाको अचार बनाएको थिएँ। अचार बनाउनलाई चाहिँ मैले पहिला सुरु चाहिँ गुन्द्रुकलाई भिजाएँ। गुन्द्रुक पनि फेरि राखेको थियो कि अलिकति मात्र भिजाएँ। अनि भटमासको कम्बिनेसन चाहिँ मलाई सही लाग्छ कि भटमास मलाई साह्रै मनपर्छ गुन्द्रुकसँग होइन। अनि त्यसपछि भटमास पनि थोरै लिएँ अनि प्याजलाई मसिनो गरेर काटिसकेपछि चाहिँ मैले 3-4 पोटी लसुनलाई पनि मसिनो गरेर काटेँ। अनि मुला पनि त्यो फ्रिजरमा मुलालाई पनि लगाइदिउँ भनेर थोरै मुलालाई पनि मसिनो गरेर काटिसकेपछि चाहिँ गोलभेडाको छुट्याउने कुरा नै भएन। तिन चारवटा गोलभेडालाई मसिनो गरेर काटिसकेपछि चाहिँ एउटा प्यान लिएँ, थोरै तेल लगाएँ, तोरीको दानालाई मजाले फुलाइसकेपछि भटमासलाई एकछिन मजाले फ्राई गरिसकेपछि चाहिँ प्याज लगाइदिएँ अनि लसुनलाई पनि लगाएर एकछिन मजाले फ्राई गरिसकेपछि पनि एकछिन मजाले छोपेर पकाइसकेपछि स्वाद अनुसार नुन अनि बेसार पनि लगाइदिएँ। अनि त्यसपछि मैले थोरै कश्मिरी चिल्ली पाउडर पनि लगाइदिएको छु। अनि त्यसपछि हिङ पाउडर लगाएर एकछिन मजाले छोपेर राखिदिने। त्यतिन्जेलसम्म चाहिँ गुन्द्रुक पनि सकेको थिएँ, हातले मजाले निचोर्दै हुनिसकेपछि गुन्द्रुकको अमिलो जान्छ भनेर भन्छ कि, तर पनि निचोरिसकेपछि फेरि फेरि मसिनो गरेर चोप गरिसकेपछि चाहिँ लास्टमा भनेको चाहिँ गुन्द्रुक लगाइदिनु पर्छ होइन। अनि स्वाद अनुसार पनि लगाइदिने, एकछिन मजाले छोपेर पकाइदिने। धेरै पाक्नु चाहिँ हुँदैन, हल्का काँचो काँचो मिठो हुन्छ अचारमा बनाएको मुला चाहिँ होइन। अनि एकछिन मजाले छोपेर पकाइसकेपछि लास्टमा भनेको हरियो खुर्सानी लगाइदिने। लास्टमा लाउँदा चाहिँ हल्का काँच काँचै हुन्छ कि, त्यही भएर मिठो टेस्ट लाग्छ मलाई चाहिँ होइन। अनि त्यसपछि मजाले अचारलाई मिक्स गरिसकेपछि आजको स्पेसल गुन्द्रुक मुला भटमास अनि गोलभेडाको अचार पनि रेडी भयो। मैले चाहिँ भेन्टाको सब्जी पनि बनाएको थिएँ अनि तातो खानासँग मजाले।